विघ्न बल्ली सबै नाश, विश्वमा छ र मङ्गल। गणेश वन्दना गर्छु, बुद्धि देऊ समुज्ज्वल। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई स्वर वर्णबाट नाम आउने व्यक्तिहरूको कति भाग्यमानी छन् भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी हिन्दू धर्म, हिन्दू दर्शन अनुसार नाम राख्नु एउटा नियमित काम जस्तै बनेको छ, अथवा नामाकरण एउटा संस्कार पनि हो, एउटा कर्म पनि हो। तर यो नामाकरणसँग धर्म जोडिएको छ, परम्परा जोडिएको छ र ज्योतिषीय दृष्टि पनि जोडिएको छ। यसैकारण कुन व्यक्तिको नाम के रहेको छ, किन राखियो भन्ने कुरा गौण विषय बन्ला, तर नामका पछाडि पनि विशेष अर्थ रहने गर्दछ। र त्यही नामका आधारले गर्दाखेरि व्यक्तिहरूका स्वभाव, व्यक्तिहरूको रहनसहन, व्यक्तिको क्षमता, व्यक्तिको पेसा, व्यवसाय र उसको समग्र जीवन कसरी अगाडि बढ्छ भन्ने अर्थ्याउन सकिन्छ, फलादेश गर्न सकिने अवस्था बन्दछ। विशेष गरी नाम रहने भन्ने कुरा व्यक्तिको जन्म कुन तिथिमा भएको छ, त्यस दिन कुन नक्षत्र परेको थियो, त्यो नक्षत्रको पनि कुन चरणमा भएको थियो। नक्षत्रका चारवटा चरण हुन्छन्, त्यसमध्ये पहिलो, दोस्रो, तेस्रो, चौथो कुन चरणमा परेको थियो, यसका आधारले नक्षत्रको नाम राखिन्छ। त्यो नक्षत्रको नाम अनुसार नै व्यक्तिको राशि निर्धारण हुने गर्दछ। तर अहिलेको समयमा विशेष गरी व्यक्तिहरूका नामहरू राशि आउने भन्दा पनि अथवा नक्षत्रबाट भन्दा पनि आफ्नो स्वविवेकले नाम राखिएको पाइन्छ र आफ्नो प्रसिद्धिका लागि नयाँ नयाँ नाम खोज्ने, सकेसम्म विदेशी नामहरू खोज्ने गरिएको पाइन्छ। तर नाम राख्दा सकेसम्म स्वदेशी नाम राख्नु, विदेशी नामको प्रयोग नगर्नु नै उपयुक्त हुन्छ। यदि राखिसकिएको छ भनेदेखि त त्यसलाई हटाउन सकिएन, तर राख्नुपर्ने अवस्था छ, अब राख्ने हो र अब नयाँ सन्तान भइरहेछ भनेदेखि चाहिँ तपाईँले नाम राख्दा विशेष सावधानी अपनाएर नाम राख्नुभयो भनेदेखि त्यस नामले पनि विशेष फल दिइरहेको हुन्छ। आज हामी विशेष गरी स्वर वर्णबाट नाम सुरुवात हुने व्यक्तिहरूको फल कस्तो हुन्छ, उनीहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। स्वर वर्ण भनेको अ, इ, उ, ए, ओ बाट जसको नाम आरम्भ हुन्छ त्यस्ता व्यक्तिहरूको स्वभाव के रहन सक्दछ त? विशेष गरी स्वर वर्णबाट नाम आउने व्यक्तिहरूको कृतिका नक्षत्र वा रोहिणी नक्षत्र हुन्छ, जसका आधारमा त्यस्ता व्यक्तिहरूको मेष राशि अथवा वृष राशि हुने गर्दछ। यसरी स्वर वर्णबाट नाम आउने व्यक्तिहरू पाप धर्मको वास्ता नगर्ने तर अत्यन्तै तेजस्वी हुन सक्दछन्। यस्ता व्यक्तिहरूले अधिक खाना खान्छन् तर बोल्दा कम बोल्छन्, भोजन धेरै गर्छन्, धेरै खालका भोजनहरू मन पराउँछन्, तर अभिव्यक्त गर्न भने उनीहरू डराउँछन्। विशेष गरी स्वर वर्णबाट जसको नाम आउँछ त्यस्ता व्यक्तिहरू आशावादी पनि हुन्छन् र समग्रतामा हेर्दा उनीहरूको स्वभाव नकारात्मक स्वभाव होइन, उनीहरूको स्वभाव के हो त भने असल स्वभाव हो र सकारात्मक स्वभाव भएकै व्यक्तिहरू हुन्छन्। क्रोधका हिसाब हेर्ने भने कम क्रोधी हुँदैनन्, अत्यन्तै क्रोधी हुन्छन्। मुद्दा मामिला लडाईँ झगडा गर्नु परे पनि तयार हुन्छन्, लड्नका लागि अत्यन्तै अगाडि बढ्छन्। र स्वर वर्णबाट नाम आउने व्यक्तिहरू विशेष गरी कामुक हुन्छन्, कामकतामा अत्यन्तै अग्रसर रहेका हुन्छन्। यसरी स्वर वर्णबाट नाम आउने व्यक्तिहरू पितृभक्त पनि हुन्छन्, दाता पनि हुन्छन्। कुनै कुनै ठाउँमा दिनु पर्यो भनेदेखि, कहीँ दान गर्नु पर्यो भनेदेखि अत्यन्तै अग्रसर भएर अगाडि बढ्दछन् भने गुणको कदर गर्न पनि पछि पर्दैनन्। यस्ता व्यक्तिहरू गुणी पनि हुन्छन् र यदा कदा भने अत्यन्तै क्रोधका कारणले गर्दाखेरि उनीहरूको वैमनस्यताको भाव वृद्धि भएर जान्छ। र यसरी क्रोध हुँदा हुँदै पनि अथवा क्रोध बढ्दा बढ्दै पनि भावनात्मक रूपले उनीहरूको भावना के हुन्छ, पवित्र हुन्छ, उनीहरू सभ्य हुन्छन्, मधुर वाणी हुन्छन्, बोल्न धेरै जानेका हुन्छन् तर भने कम बोल्ने गर्दछन्। दृढ स्वभावका हुन्छन्, कुनै एउटा निर्णय गरे भनेदेखि त्यो निर्णयबाट कहिले पनि पछाडि हट्दैनन्। उनीहरू कटिबद्ध भएर आफ्नो निर्णयलाई लागू गर्नका लागि प्रतिबद्ध रहन्छन्। त्यसकारण उनीहरू प्रतिज्ञ हुन्छन्, आफ्नो प्रतिज्ञामा चाहिँ अडिग भएर लाग्दछन् र उनीहरूको स्मरण शक्ति पनि तीव्र हुन्छ। तर त्यो स्मरण शक्तिलाई सही काममा उपयोग गरे भनेदेखि ती व्यक्तिहरू अत्यन्तै महान बन्छन्, ठुलो ठाउँमा पुग्छन्, ठुलो पद आर्जन गर्न सक्दछन्। तर त्यो शक्तिलाई अथवा त्यो स्मरण शक्तिलाई चाहिँ तीव्र शक्तिलाई नकारात्मक काममा लगे भनेदेखि व्यक्तिहरूको जीवन भने कतिपय अवस्थामा दुःखदताका साथ व्यतीत हुन पनि सक्दछ। यस्ता व्यक्तिहरू बौद्धिक कार्यमा अग्रसर रहने गर्दछन्। सदैव कामहरूमा तत्पर रहने, आफूमा आएको कामलाई जति सक्यो चाँडो सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने सोच्ने हुन्छन्। यसरी हेर्दाखेरि विशेष गरी स्वर वर्णबाट आउने व्यक्तिहरू अथवा स्वर वर्णबाट नाम आउने व्यक्तिहरू समग्रतामा मध्यम फल भएका रहने गर्दछन्। धन्यवाद।